जय गोर्खा। आज विशेष पत्रकारहरूसित हामी रुबरु हुनुको मेन उद्देश्य, आज हाम्रो एउटा अनौपचारिक एउटा बैठक बसिएको थियो। उक्त बैठकको लामो छलफल पछाडि जुन दुई इलेक्सनहरू हामीले जित्नु सफल भयौँ, जुन हिसाबले हामी अध्यक्ष मन घिसिङ, अजय एडवर्डजी अनि जेनरली पार्टीको सबै नेताहरू, जेएनडब्लु, यो फ्रन्टल अर्गनाइजेसन टाकटुक हामी इलेक्सनमा घोडा धसेर हामी जनताको घर आँगन गयौँ। उहाँहरूलाई हामीले भोट माग्यौँ। जुन अनुसार खटेको अनुसार हाम्रो रिजल्ट पनि अति नै राम्रो आयो। तर त्यस पश्चात एमपी पनि जित्यौँ, एमएलए पनि जित्यौँ, तर अहिलेसम्म हामी जनताको घर दैलो जान सकेको छैनौँ। चाहे धन्यवादै होस्, चाहे जे पनि होस्, यो विषयमा लामो चर्चा परिचर्चा भइसके पश्चात आजको बैठकले एउटा निर्णय लिँदै आगामी 17 नोभेम्बर 2019को दिनदेखि अध्यक्ष मन घिसिङले सिधा जनतासँग सम्पर्क साध्ने एउटा निर्णय लिनुभएको छ। अनि यस निर्णयलाई को मुताबिक उहाँ सिधा जनताको घर दैलोमा गएर उहाँले जुन प्रमिसहरू, जुन आश्वासनहरूको साथमा हामी भोटमा गएको थियौँ, त्यो कुरोलाई हामी भुलेको छैनौँ र जनताको दुखेसो हामीसँग छौँ र हामी जनतासँग छौँ भन्ने अझै जनताको कुराहरूलाई बुझ्नको लागि, अझै जनताको नजिक जानुको लागि, जनतासँगको सिधा एउटा भेट गर्नुको लागि सबभन्दा पहिला हामीले सुरु गर्दैछौँ अध्यक्ष मन घिसिङले जनतासँग भेट्ने अभियान दार्जिलिङ ब्रान्चको 13वटा समष्टिभित्र। प्रथम हामी 17 नोभेम्बरको दिनदेखि दार्जिलिङ समष्टिको पहिलो समष्टि रिम्बिक लोधोमा समष्टि भएर रिम्बिक लोधोमा समष्टिमा हाम्रो 4 दिनको कार्यक्रम रहेको छ अध्यक्ष मन घिसिङको। साथै दार्जिलिङ ब्रान्च अध्यक्ष पनि त्यसमा सम्मिलित हुनुहुन्छ। त्यो कार्यक्रम हामी जनतासँग गएर अहिले गएर भेटेर आउने होइन, तर अध्यक्ष मन घिसिङ त्यो क्षेत्रमा बसेर त्यो क्षेत्रको प्रत्येक गाउँ घर गएर के छ प्रब्लम, कस्तो प्रकारले हाम्रो मान्छे सर्भाइभ गरिरहेको छ, कुन हिसाबले हाम्रो पार्टी अर्गनाइज भइरहेको छ, हाम्रो क्याडरहरू कुन हिसाबले आफ्नो जीवन बिताइरहेको छ, यो सब कुरो जान्नुलाई, बुझ्नुलाई अनि दार्जिलिङमा आपाले जुन भिजनहरू छर्नु भएको छ त्यसलाई अझै बृहत रूप दिनुको लागि अध्यक्ष मन घिसिङले यो निर्णय लिनुभएको छ कि यो आउने 17 नोभेम्बरदेखि रिम्बिक लोधोमादेखि हामी भ्रमण, रिम्बिक लोधोमा मात्रै हामी 4 दिनको भ्रमण गर्नेछौँ। त्यस पछाडि आएर हामी क्रमैले दार्जिलिङ ब्रान्चको अन्डरमा जति पनि समष्टि, 13वटा समष्टिमा जतिवटा समष्टि छ, ती समष्टिहरूमा पनि हामी यही हिसाबले अध्यक्ष मन घिसिङ साथमा जति पनि हामी सक्छौँ, जति पनि सक्छौँ, हामी धेर हामी सक्दैनौँ होला, जति सक्छौँ सबै हामी गएर त्यो क्षेत्रको भ्रमण गरेर त्यो क्षेत्रलाई अझै राम्रो बलियो बनाउने, अझै आपालाई माया गरेर बस्नेहरू कति छन्, आपाको समयको कालहरूदेखि जति बुढापाकाहरू बसेको छन् उहाँहरूलाई पनि भेटघाट गर्ने अनि जति युवाहरू छ मन घिसिङको नेतृत्वलाई आशा भरोसाको साथमा हेरिरहेको छ, उहाँहरूसँग पनि एउटा सिधा संवाद गर्ने एउटा कार्यक्रम बनाएको छौँ। यो कार्यक्रम आज दार्जिलिङमा मात्रै होइन, भोलि खरसाङ, कालिम्पोङ, मिरिक सबै एरियाहरूमा हामी यो बिस्तारै बिस्तारै यो हाम्रो कार्यक्रम छ र दिल्लीमा पनि चाप दिने हाम्रो काम भइरहेको छ र हामी यहाँ सोझो जनतासँग पनि सम्पर्क गर्ने हाम्रो यो योजना रहेको छ र आगामी 17 नोभेम्बर 2019देखि हाम्रो यस कार्यक्रम हामी सुरु गर्नेछौँ।